दिनुभयो।
राति जीवनहरू पुरै खेल्न गएको थिएँ। जम्मै खुट्टा निदायो, कसले गाली गर्यो।
खुट्टा निदायो तँलाई गाली गर्नुपर्छ बसला चचरमाला हालेर अनि
हो र।
यिनीहरूलाई एक दिन शुक्र शनिबार गेम खेलाउनु भनेको मैले योगेशलाई, पिपिनलाई, योगेशलाई।
नमस्ते, शुभ बिहानी। फेरि पनि म तपाईँहरूको बिचमा नयाँ भिडियो लिएर आइसकेको छु।
नगराउनु है म।
यो मेरो डे 3 भ्लग हो। आज म मेरो भिडियो 3 दिनमा हुँदैछ र तपाईँहरूको बिचमा मैले भ्लग भिडियो लिएर आउँदैछु। हामीले खानासाना बनाइसक्यौँ, त्यहाँनिर खाना बनायौँ। मेरो श्रीमतीजी बुढी यता हुनुहुन्छ। भर्खर दाल भात तरकारी बनाएर सब्जी के बनिरहेछ?
टमाटरको चटनी।
अनि के हो त, पुरा एकदम झगडा परे जस्तो बुढी जस्तो पुरा फर्केर उता त यता हेर न, टमाटरको चटनी अनि के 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 छ त?
यो नराम्रो खाल्छु किन देखाउनु। टमाटरको चटनी छ, आलुको सब्जी छ, दाल छ, भात छ, त्यसमा खाएपछि गोबीको चटनी पनि छ।
हो र। ए त्यस्तो है, भात सात त राम्रै बनाइएछ नि।
नै आधा काँचो आधा पाकेको।
ए त्यस्तो होइन।
कहिले चम्चाले तर खाने गराउनु।
तपाईँहरूलाई म देखाउँदैछु उता मेरो लोकल कुखुराका चल्लाहरू यसरी यहाँ छन्। मैले लोकल कुखुरा पालिरहेको छु। योभन्दा अगाडि ब्रोइलर कुखुरा पालिरहेको थिएँ। अहिले चिसोको कारणले लोकल कुखुराका बच्चाहरू पालिरहेको छु। देख्न सक्नुहुन्छ मजाले मस्त तरिकाले घाममा सर पानी दानाहरू खाइरहेको अवस्था छ। अब यो साइडमा यस्तै छ, यो माथि।
आउनुहोस् है गाई चुरु लोकल कुखुराको झोल खाने भयो भने।
यदि तपाईँहरूलाई लोकल कुखुरा चाहिन्छ भने हामीसँग सम्पर्क गरिहाल्नु होला। हामीसँग लोकल भालेहरू पनि छ, लोकल माउहरू, लोकल कुखुराका अन्डाहरू सबै उत्पादन हुन्छ यहाँ। टक्क सम्पर्क गरेर झ्याप्प लगाउन सक्नुहुन्छ। मजाले कुखुराहरू यसरी घाम तापिरहेछन् कि साना बच्चाहरू सर लगाएर यसरी दाना पानी चारो खाइरहेछन्।
मात्र नभन्नु, माउहरू पनि छन् उता अलग।
अब तपाईँहरूलाई म अर्को लटको देखाउँछु। यो ठुला छ नि, यस्तो छ। यसरी हाम्रो भाले पोथी लगभग चिनिसकेका छन् यहाँ।
अर्को लटको बेचिसक्यो भने उता देखाउनु जाने।
एक लट बिक्री गरिसकेँ मैले। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रा कुखुराहरू। यस्तै नै छ जिन्दगी साथीहरू। म तपाईँहरूलाई साना साना अपडेटहरू भए पनि तपाईँहरूलाई म अपडेट गराउँदैछु, देखाउने छु। र यो मैले लोकल कुखुरा र ब्रोइलर कुखुरा पाल्ने गरिरहेको छु। यदि तपाईँहरूलाई लोकल कुखुराको भालेहरू, लोकल कुखुराका पोथीहरू, लोकल कुखुराका अन्डाहरू तपाईँलाई चाहियो भने सम्पर्क गर्नुहोला। मसँग टन्नै पाउनेछ, एनी टाइम हुन्छ, आइहाल्नु होला। अब यसरी भित्र जानुपर्छ। अब बचेका साना चल्लाहरू पनि छन् मसँग। ओहो झन् च्याथिएर। ए तपाईँहरूले देख्नुहुन्छ एउटा रातो भाले, पहिलो लटको रातो भाले पनि बचाएर राखेको मैले। यसो झ्याप्पै सुप बनाएर खानुपर्छ भने यो पनि लोकल कुखुरा चल्लाहरू नै हुन्। यता माउ छ। कुखुरालाई अन्डा पार्नको लागि मैले यस्तो बनाइदिएको छु। र केही कुखुराले अन्डा पनि पारिसकेका छन्। लोकल कुखुराका अन्डाहरू यसरी हुन्छ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। यो यसरी उत्पादन गरिरहेको छ। र यो साइडमा पनि मैले यस्तो खासै व्यवस्थित त होइन, अब ठिक ठिकैको खोर बनाइदिएको छु। पहिले यो साइडमा टन्न लगाएर यो पुरै ब्रोइलर कुखुराहरू मैले पाल्ने गर्थेँ। अहिले यो जाडोको कारणले ब्रोइलर स्टप गरेर अब लोकल हालिरहेको छु। ल है साथीहरू, फेरि लोकलको भालेहरू टक्क लिएर मलाई सम्पर्क गरिहाल्नु, म सम्पर्क नम्बर राखिहाल्छु। टक्क फेरि होम डेलिभरी हो, तपाईँले जहाँ भन्नुहुन्छ ट्याक्क पुर्याइदिइहाल्ने। ए यसो भालेहरू छुट्टिनु लाग्छ साना भालेहरू।
त्यो रातो भाले हो। यस्तै यस्तै टाइपको भालेहरू तपाईँले पाउन सक्नुहुन्छ झिरिप्प लाएर यस्तो खालको। यहाँ पनि ठक्क लाएर लोकल कुखुराका भालेहरू यस्तो छन् सर। र यो सब तपाईँहरूको लागि हो, यो तपाईँहरूको लागि सर र लाएर अब भाले पोथीहरू छुट्टिसकेका छन्। यसरी पालिरहेको छु, सम्पर्क गरिहाल्नु होला। र यहाँनिर मेरो बुढी के छ?
एकदम ठिक छ।
Very good.